मैले कहानी सुरु पनि मेरो घटना घटेको दिनदेखिको मात्रै गरिरहेको छु, किनभने अब स्कुल लाइफको किन गर्ने, यसरी भागे किन भन्ने भनेर मैले खालि हजुरहरूले मलाई त्यो टिका टिप्पणी गरिरहनु भएको भएर म यो होइन त भन्नै सक्दिनँ। हजुरहरूले नकारात्मक कुरा गर्नुभएको छ नि, ए होइन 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 भन्नु मिल्दैन, किनभने होइन भन्नलाई चाहिँ मैले गरेको पनि त हुनु पऱ्यो नि केही त्यस्तो हजुरले सोचेको जस्तो काम, नराम्रो काम। किन हजुरहरूलाई त्यो होइन होइन भन्ने जवाफ दिने मात्र मैले आफ्नो कहानी भनिरहेको छु। त्यस्तो नराम्रो त्यो हजुरहरूले सोचे जस्तो त्यो ए मान्छेलाई त्यो नकारात्मक दृष्टिकोणले हेर्ने त मान्छेको जातै हो, किनभने मान्छेलाई आरोप के लगाउने त, लास्टमा खोट के लगाउने त उसमा, ए यो यस्ती रे, यसले यस्तो गरी रे, अनि यहाँनिर यस्तो भयो अरे भन्ने आरोप लाउने त हो नि मान्छेले। त्यो आरोप त, त्यस्तो आरोप त मैले कहाँदेखि कहाँ खेपेको महिला हुँ, त्यस्तो आरोपले मलाई फरक पार्दैन। मात्र रहेको कुरा मैले यहाँनिर भन्न खोजेको, हिजोकै कुरा कन्टिन्यू गर्न खोजेको हो। अनि त्यो कुरा कन्टिन्यू गरेर म 13 दिनदेखि अहिले 45 दिनसम्मको कुरामा पुगेको छु आज। बाँकी चाहिँ आउँछ बिस्तारै, सबै कुराहरू आउँछ, आजसम्मको कुरा आउँछ 2060देखि। अब जुन दिनसम्म भ्लग बनाउँछु त्यो दिनसम्मको कुरा गर्छु, मैले सबै कुरा ल्याउँछु। हजुरले सोधेको नकारात्मक कुरालाई पनि ल्याउँछु, यो कारणले यस्तो भएको हो, यो कारणले यस्तो भएको हो भनेर त्यो नकारात्मक कुरा छ नि, त्यसको उत्तर पनि दिनलाई चाहिँ त्यो दिनसम्म त पुग्नु पऱ्यो नि त। बल्ल त मेरो घटनाको, मेरो कालो दिनको, मेरो जिन्दगी बर्बाद भएको, म एउटा राम्रो सपना सोचेर राम्रो जिन्दगीको, सुनौलो जिन्दगीको आश गरेर महिलाको जिन्दगी बर्बाद भएको दिनदेखि 45 दिनसम्मको मात्रै कुरा गर्दैछु मैले। जिन्दगीलाई त्यो कालो दिनको दिनदेखि अनि 45 दिनको मात्रै दिनसम्मको कुरा मात्रै आएको छ आजसम्म, दोस्रो भागसम्म। अरू भन्दै जान्छु। हजुरहरूले अब कतिपयले अब हिजो कस्तो भइदियो भने त्यो आफूलाई सहनै सकेन, आयो आँसु। आज चाहिँ किनभने अब चाहिँ म कठोर हुनुपर्छ यो आँसु, किनभने म त न आँसु बिकाउन आएको न आँसु बिकाउन आएको मान्छे हो। मलाई कुनै पनि हजुरहरूले त्यो सोचे जस्तो होइन, म मात्र एउटा आफ्नो कथा यसो भनौँ, यसो म पनि टाइमपास गरौँ न त सोसियल मिडियामा एक्टिभ भएर भनेर गरेको। हजुरहरूले भन्छिन्छ नि यताउति, मैले बिहान पनि हेरेको थिएँ, एक दुईजना भाइहरूले यस्तो हो भनेर राम्रो कुराहरू भनिसकेको थियो, हजुरहरूलाई आन्सर नै दिइसकेको थियो। तर अब त्यो सबैजनालाई सबै तरिकाले मूल्याङ्कन गर्ने हुनुहुन्छ हजुरहरू नै, तर मैले चाहिँ यसमा हजुरहरूको सही मूल्याङ्कन गलत मूल्याङ्कन पनि भन्दिनँ, समयको खेल हो। अनि किनभने यहाँनिर राम्रो मूल्याङ्कन गरेर म माथि जाने, नराम्रो मूल्याङ्कन गरेर म तल गिरिहाल्ने पनि होइन। गर्न पाइन्छ हजुरहरूले मूल्याङ्कन। अनि अब त्यो मूल्याङ्कन गऱ्यो भन्दैमा म आत्तालिन्न पनि आत्तालिन्न, किनभने म जे हो त्यो त राख्न पाउँछु नि, मेरो अधिकारभित्र पर्छ नि त्यो त। म नराम्रो पो गर्न पाइँदैन नि त। आफ्नो कथा व्यथा सुन, मान्छेले अरूको कथा ल्याएर आफ्नो युट्युबमा राख्छन् भने म त आफ्नो कथा आफ्नो व्यथा त राख्न पाउँछु नि। त्यसको लागि अन्यथा नलिदिनु होला। कतिपय कुराहरू केही नराम्रो बोलेको हुनसक्छु मैले, बोल्नु त बोल्दिनँ, म एकदम सम्हालिएर सबै कुराहरू कसलाई कति पच्छ भनेर मात्रै बोलेको हुन्छु। आफ्नो जतिसुकै पीडा भए पनि कतिपय कुराहरू मैले लुकाएर भए पनि होइन नि भनेर आँसु टारेको हुन्छु। हजुरहरूलाई नै देख्नु भएको छ, टारेरै हिँडेको छु, टारेरै हिँड्छु। तर हजुरहरूको नकारात्मक दृष्टिकोण, नकारात्मक त्यो हजुरहरूले मलाई लगाउनु भएको ट्यागहरूमा चाहिँ म अत्तालिन्न। कतिपय कस्तो नकारात्मक शब्दहरू बोल्नु भएको नि, तर म अत्तालिन्न। यो मेरो किनभने युट्युब च्यानल चलाउने, टिकटक चलाउने भनेको मेरो अधिकारभित्र पर्छ होइन। यसमा चाहिँ नचला, के अरे यो किन यस्तो गर्न आएकी भन्ने छ नि हजुरहरूको, त्यसले मलाई फरक पर्दैन। मैले के अरे कुनै पनि कसैलाई हार्म गर्ने काम नगरेर मैले सही तरिकाले राम्रो तरिकाले आफ्नो कहानी भन्छु, मेरो आफ्नै युट्युबमा राख्छु त भन्न पाइन्छ नि त। हिजो अब के अरे भिडियो लम्ब्याउँदै जाँदाखेरि लामो हुने रहेछ, अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई पार्ट पार्ट गरेर, अनि यस्तो हुन्छ परिवार भनेको, म त त्यस्तै पीडित हो परिवारबाट, प्रताडित लेडिज हो भनेर क्या।
हजुरहरूले यहाँनिर मलाई ए के अरे गायब हुने अहिले आउने भन्छा छ, त्यस्तो अहिले आउने उहिले आउने हुँदैन नि। त्यो के अरे अहिले खाली समय भयो अनि म केही काम पनि गर्दैछु के, अनि केही काम गर्न लागेको हुनाले अलिक खोल्नु त पऱ्यो नि त। अब कताबाट आफू देखिने त, हरेक फर्महरू भर्दा पनि जतिखेर पनि के अरे सोसियल मिडियाको पनि एउटा फर्मको उसमा विवरणमा चाहिँ अहिले सोसियल मिडियाको पनि विवरण आउँदो रहेछ नि त। तपाईँसँग टिकटक छ कि छैन, के के फर्महरू भर्नु पर्दो रहेछ, त्यसमा टिकटक, फेसबुक, इन्स्टा पनि माग्दो रहेछ नि त। यो जे होस् अहिलेको हरेक कुनै काम गर्न थाल्यो भने, अनलाइन सम्बन्धी काम गर्न थाल्यो भने, यताउति गर्न थाल्यो भने चाहिँ हरेक कुरा माग्दो रहेछ। मलाई चाहिँ त्यो कुराले चाहिँ होइन चलाउनु पर्दो रहेछ, मिडियाहरू चलाउनु पर्दो रहेछ, मिडियामा एक्टिभ हुनु पर्दो रहेछ भन्ने कुरा भएर चाहिँ एक्टिभ भएको। अब यहाँनिर चाहिँ नकारात्मक कुराले चाहिँ अनि एकदमै त्यो हुन्छ नि, नकारात्मक कुराले मलाई झटारो हान्छु भनिसकेको होला, तर म त्यो झटारोसँग डराउँदिनँ, हान्छु केही फरक पर्दैन। किनभने अनि मान्छेलाई त्यो झटारोले असर गर्छ होला, तर म त झटारोदेखि लिएर सबै कुरासँग पार गरेर आएको मान्छे हुँ, त्यही भएर मलाई असर गर्दैन। हजुरहरूले त्यो जतिसुकै नराम्रो भने पनि म टिकटकमा नआउने भन्ने हुँदैन, किन त्यस्तो गऱ्यो भने त ओहो हामीले यस्तो भनेको थियो अनि आएन भन्ने हुन्छ नि त। तर म चाहिँ त्यो गर्दिनँ, म त्यस्तो उसमा पनि पर्दिनँ। हजुरहरूको त्यो नकारात्मक सोचभित्र जे सोचेर मलाई झटारो हान्नु भएको छ नि, म त्यो पनि होइन। अनि हजुरहरूको त्यो म 100मा 100% राम्रो मान्छे पनि हुँ भन्दिनँ, किनभने भोलि कुनै गलत कुरा आउँछ भने पनि गलत त गरेकै छैन, हजुरहरूले यस्तो के हो भनेर प्रश्न गर्नुहुन्छ भने यो कारणले यो गरेको भन्ने क्षमता चाहिँ ममा छ है। फेरि हजुरहरूले कुनै कुरा ममाथि प्रश्न खडा गर्नुहुन्छ भने म चाहिँ यो कुरा यो कारणले भएको, यहाँनिर यो छ भनेर म चाहिँ लुकेर गर्दिनँ, यसैमा भन्छु हजुरहरूलाई। तर मैले चाहिँ खासै भन्न खोजेको चाहिँ यसमा चाहिँ के अरे आफ्नो कहानी मात्रै भन्न खोजेको। यसो म खाली टाइमको सदुपयोग के गर्ने त, अब आफ्नो कहानी छ, यो व्यथा पनि राख्नु पऱ्यो एकचोटि आफ्नै युट्युबमा। अनि आफ्नो युट्युबलाई अनि भोलि म के काम गर्न खोज्दाखेरि युट्युबमा एउटा च्यानल एक्टिभ गरेर राखौँ न त भनेर हो, अरू केही पनि होइन। अन्यथा नलिनु होला, धेरै बोलेछु भने माफी चाहन्छु। आजको भ्लग चाहिँ यत्तिकै इन्डिङ गर्छु, अनि बाँकी चाहिँ फेरि बारम्बार आउँछ, तर प्रसङ्ग के हो भन्ने कुराहरू बुझ्सेला, त्यो अन्यथा नलिसेला हजुरहरूलाई। धेरै धेरै धन्यवाद हिजोको भ्लग हेरिदिएर कतिपय मान्छेले हाई उच्च मनोबल बढाइदिनु भएको छ। म जस्तो नारीलाई पनि साथ सपोर्ट गर्नुहुँदो रहेछ भन्ने कुराहरू बुझेको छु। र दैनिकी भ्लग आउनेछ, हेरिदिनु होला।